जगत गुरुदेव, जय गुरुदेव, जगत गुरुदेव, जय गुरुदेव, जगत गुरुदेव, जय गुरुदेव।
जय श्री राधेश्याम। समादरणीय भक्त सज्जन महानुभावहरू, हजुरहरू हेरिरहनु भएको छ जगद्गुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश। हरेक दिन चाहिँ आज पनि हामी टिभी टुडे एचडी टेलिभिजनका माध्यमद्वारा हजुरहरूका घर घरमा कोठा कोठामा उपस्थित भइसकेका छौँ। टेलिभिजन हेर्न छुटाउने महानुभावहरूले जगद्गुरु नेपाल संचार केन्द्रको युट्युब च्यानलबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, हामीले हजुरहरूलाई जगद्गुरु महाराजश्रीद्वारा राष्ट्रले प्राप्त गरेका महत्त्वपूर्ण उपलब्धिहरू देखाइरहेका छौँ। लुप्त बनेका तीर्थस्थलहरू, देवस्थलहरू, मठ मन्दिरहरू, त्यसका पुरातात्विक, धार्मिक, सांस्कृतिक महिमाहरू उजागर गरिरहेका छौँ। सोही क्रममा आज यहाँहरूलाई हामी डोटी जिल्लाको जोरायल गाउँपालिका वडा नम्बर 2 तर्फ लिएर जाँदैछौँ। किन लिएर जाँदैछौँ त भन्दा आदरणीय दर्शकवृन्द, त्यस स्थानमा भगवान सर्वान्तर्यामी जगतनियन्ता परब्रह्म श्रीकृष्णचन्द्र महाप्रभुको पाद चिन्ह भगवानको पाउ प्राप्त भएको छ। स्कन्द महापुराणको मानसखण्ड अध्याय 156 मा वर्णन गरिए अनुरूपको पाउ त्यहाँ हामीले जगद्गुरु महाराजश्रीका माध्यमद्वारा प्राप्त गर्न सफल भएका छौँ। त्यसै क्षेत्रमा यहाँहरूलाई हामी लिएर जान चाहन्छौँ। आउनुहोस्, यो यात्रामा हजुर पनि सहभागी हुनुहोस्। जगद्गुरु महाराजश्रीका साथमा श्रद्धेय मोहनचन्द्र जोशी गुरुज्यू, ऋषिराम गुरुज्यू, त्यस्तै गरी हरि भट्टराई जो समाजसेवी हुनुहुन्छ उहाँ लगायत अन्य विभिन्न महानुभावहरू, सुरक्षाकर्मीका महानुभावहरू, पत्रकार महानुभावहरू, समाजसेवीहरू र भक्त भागवत जनहरूको समुपस्थितिमा जगद्गुरु महाराजश्रीका साथ उहाँहरूले यात्रा गर्नुभयो। भगवान जगदीश्वरको पाउ जहाँ रहेको छ त्यो स्थानको दर्शन गर्नुभयो। महाराजश्रीका साथमा दर्शन गर्न जान पाउने महानुभावहरू अतीव भाग्यशाली हुनुहुन्छ। त्यो पुण्यको भागीदार हजुर पनि बन्नुहोस्। यस अर्थमा हामीले हजुरलाई टेलिभिजनका माध्यमद्वारा त्यस धामतर्फ लिएर जाँदैछौँ। आउनुहोस्, अब हामी यात्रालाई अगाडि बढाउँ। नेपाल जननीको जय।
भाग्य हाम्रो कति महान नेपाल यो जन्म ठाउँ, भाग्य हाम्रो कति महान नेपाल यो जन्म ठाउँ, देवताको प्यारो भूमि वैकुण्ठ समान, देवताको प्यारो भूमि वैकुण्ठ समान। महान हाम्रो वैदिक धर्म गौरव हिन्दू राष्ट्रको, महान हाम्रो वैदिक धर्म गौरव हिन्दू राष्ट्रको, नेपाली हौँ भाग्यशाली श्रद्धा गरौँ राष्ट्रको, नेपाली हौँ भाग्यशाली श्रद्धा गरौँ राष्ट्रको। भाग्य हाम्रो कति महान नेपाल यो जन्म ठाउँ, भाग्य हाम्रो कति महान नेपाल यो जन्म ठाउँ, देवताको प्यारो भूमि वैकुण्ठ समान, देवताको प्यारो भूमि वैकुण्ठ समान।
महान नेपाल यो जन्म ठाउँ, भाग्य हाम्रो कति महान नेपाल यो जन्म ठाउँ। देवताको प्यारो भूमि वैकुण्ठ समान, देवताको प्यारो भूमि वैकुण्ठ समान। आशा गर्छन् जन्मना देव इन्द्र स्वर्गका, आशा गर्छन् जन्मना देव इन्द्र स्वर्गका। हरि भक्ति सन्तसँग स्वर्ग भन्दा उत्तम, हरि भक्ति सन्तसँग स्वर्ग भन्दा उत्तम। भाग्य हाम्रो कति महान नेपाल यो जन्म ठाउँ, भाग्य हाम्रो कति महान नेपाल यो जन्म ठाउँ। देवताको प्यारो भूमि वैकुण्ठ समान, देवताको प्यारो भूमि वैकुण्ठ समान। कोशीको का गण्डकी हजार तीर्थ की धनी, कोशीको का गण्डकी हजार तीर्थ की धनी। तीर्थ नै नेपाल हो बाहिर त्यो के मती, तीर्थ नै नेपाल हो बाहिर त्यो के मती। भाग्य हाम्रो कति महान नेपाल यो जन्म ठाउँ, भाग्य हाम्रो कति महान नेपाल यो जन्म ठाउँ। देवताको प्यारो भूमि वैकुण्ठ समान, देवताको प्यारो भूमि वैकुण्ठ समान, देवताको प्यारो भूमि वैकुण्ठ समान, देवताको प्यारो भूमि वैकुण्ठ समान।
जय प्रभु श्याम सुन्दर भगवानको जय, राधा पुरुषोत्तम भगवानको जय, हे प्राण बल्लभ हे राधा माधव। ल यहाँ यसो आउँ।
ल
ए पादुका, ए एउटा पाउ, ए एउटा पाउ, ए ल हेर्नु, ए
ए हो त,
ठ्याक्कै, ए चिन्ह, यो आफै पनि चिन्ह छ। ल हेर्नु, ए यो पाउ पनि ए आफै पाउ जस्तो छ यो पनि।
एक लेभलकै रहेछ साइज।
ल हेर्नु,
यो एक पाउ जस्तै छ, त्यसमा चाहिँ
ल हेर्नु त, यो त धोएर सफा गर्न पाएको आम्मा, प्रत्यक्ष है।
ल त्यसलाई यहाँ पानी, ल हेर्नु, ठ्याक्कै पाउ पदचिन्ह। ए ल हेर्नु, जस्तो पुराणमा श्लोक छ त्यही हुबहु पाउ छ नि।
यो कसैले बनाएर राखे होला। ठिक, ल जय हो जय हो। हेर्नुहोस् त, छर्लक्कै कहाँ को आएर बनाउने, कहिले बनाउने?
यहाँ मन्दिर नबनाए कहाँ बनाउने?
सफा गरौँ।
ल सबैले साफ गरौँ,
पैसा चलाएर
यो कहाँ पाइन्छ? ल
ल म नि साफ गर्छु। ओहो, हँसिया ल्याउन पाएको भए।
राधा कृष्ण भगवानको
जय प्रभु।
मन गुरु, यत्रो वर्ष खोजेको पाउ कहाँ रहेछ त? ल हेर्नु,
अचम्म त। ओहो,
है त।
केही ल अरू हल्ला छ
ल यो सबै लागौँ।
उहाँले त लगाएपछि
हेर्नु, अर्को कुरो याद गर्नु, यो पनि पाउ जस्तो, पाउको आकृति ठ्याक्कै, यो पनि पाउ, पाउभित्र पाउ हो, यहाँ आफै पनि पदचिन्ह छ।
हो पाउको आकृति हो।
ल हेर्नु, ठ्याक्कै भगवान्।
सानो पाउ जस्तो छ।
म पनि
मोहन गुरु भेट्यो होइन
बेलुन त्यो पार गएर त्यो साँझ आज फर्कने हो भन्ने कुरा थियो।
भगवान् श्याम सुन्दरको पाउ
हेर्नु त सर्लक्कै छ, छोएर देख्नुभयो
कस्तो उठाइएको
ए तलक्कै देखिरह्यो।
कसरी आएर होइन। यो पाउ हुनुभन्दा पनि म त चमत्कार माने कि कसरी त पुस्तकमा वर्णन नभएको भए त यो कसैले कोही बेला बनाएको रहेछ कि भन्नुहुन्थ्यो। पुस्तकमा वर्णन पनि फेरि कसरी पत्तो लाएर यहाँ चाहिँ अचम्म गर्नु जगतगुरुको।
यस्तो झोडीमा कल्पनातिर झोडी हो नि हेर्नु कहाँ हो कहाँ यो जङ्गलमा।
जय हो, जय हो प्रभु। म त यो धोएपछि त फेरि कृत्रिम बन्न जान्छ कि प्रभु?
धौँ त अब
ल फेरि
ढुङ्गाले कोर्नु हुँदैन,
यस्तै ढुङ्गाले
ढुङ्गाले नकोरौँ,
नकोर्नु, केले नकोर्नु।
नगरौँ, हातले हो।
हातले साफ गर्ने।
रहेछ नि छन् नि,
औँलै छ हेर्नु न, कान्छी औँला हेर्न।
ट्याक्कै।
अचम्म छ नि त,
हजुरले देख्नु भएको त यहाँ आएर उहाँ त देखेको, उहाँ यहाँले देखेको थियो,
कहिल्यै नदेखेको।
पूजा मुनु।
यहाँ देखेको थियो,
पानी हालौँ, पानी हालौँ।
कसरी पत्तो लाएर जगतगुरुले कसरी।
हजुर देखेको थियो नि छैन नि। ल हेर्नु त यस्तो अमूल्य
हे प्रभु दीनदयालु।
पातेका पक्का र पक्का पक्का र पुग्ने हो।
यो जुन हामीलाई यहाँ भगवानको यो अतुलनीय दिव्य छवि, यो पाउ साक्षात् प्रत्यक्ष भगवानको यो चरण पादुका हामीलाई मिलेको छ। अथक प्रयास गरेर यत्रो लामो यात्रा गरेर हामी यहाँ आएका छौँ। हजुरलाई कस्तो महसुस भइरहेको छ, यो आफ्नो अनुभव हामीसँग बाँड्नु होला।
प्रकाश बाबु, मलाई त यो अत्यन्त आश्चर्य लाग्यो। जगद्गुरु महाराजबाट यो कुरा मुखबाट निकाल्दा पनि मैले त्यति विश्वास गर्न सकेको थिइनँ। त्यस्तो घनघोर जङ्गलमा उहाँ गएर कसरी पत्ता लगाउनु भयो होला, के पादुका चिन्ह होला त्यहाँ भन्ने थियो। अहिले प्रत्यक्ष देख्दा मै आश्चर्यमा परेँ, यो के विचित्र हो। यो हजारौँ हजार वर्ष पहिलेको चिन्ह छ, यो कसैले बनाए अरूको केही होइन। शिला पनि पादुका चिन्हको छ, पादुका चिन्हको शिलाभित्र पनि भगवानको पादुका चाहिँ देख्दा अति आश्चर्य लाग्यो। मलाई लाग्छ जगद्गुरु प्रभुको कृपाले यहाँ कोही मन्दिर बनेर यहाँ ठुलो तीर्थधाम भएर मानिसहरू दर्शन गरेर कृतार्थ होलान् जस्तो मलाई लाग्यो। यो आश्चर्यजनक चित्र हो। जगद्गुरु प्रभुले यहाँ अरू इच्छा गरेर यहाँ भगवानको मन्दिर बनाउनु मात्र चाहेको खण्डमा स्थानीय व्यक्तिले पनि अवश्यमेव सहायता गर्नुहुन्छ। कस्तो उहाँले धाम बनाउन चाहनुहुन्छ त्यो धाम बन्दछ। म पनि बाँचेँ भने त केही इँटा मैले पनि लगाऊँ कि जस्तो मलाई लागेको छ। यो ठुलो तीर्थ हो, यो भगवानको साक्षात पादुका यो देखेँ, मलाई आश्चर्य लाग्यो।
आफ्ना केही भावनाहरू अब मोहन चन्द्र गुरुजी हामीसँग पेस गर्दै हुनुहुन्छ यो समयमा।
धन्यवाद। अब यो मानसखण्ड संहिताभित्र सुदूरपश्चिमाञ्चलमा रहेका विभिन्न तीर्थहरूको विभिन्न धामहरूको बारेमा वर्णन गरिएको छ। अब जुन यो ठाउँमा भगवान श्रीकृष्णका चरण चिन्हहरू जुन अहिले भेटिए, अब योभन्दा पूर्व महाराजश्रीले 6-7 वर्ष अगाडिदेखि नै अब यो कुन ठाउँमा छ, मानसखण्डमा यसको वर्णन छ, तर यो कुन ठाउँमा छ, कहाँनिर छ भनेर यहाँका बुद्धिजीवीहरू, समाजसेवीहरू, यहाँका बुढापाकाहरू, यहाँका वयोवृद्धहरूसित सोद्धाखेरि कसैले पनि यहाँनिर छ भनेर बताउन सक्नु भएन। र महाराजश्रीको चाहिँ 6-7 वर्ष यतादेखि चाहिँ अथक प्रयास चलिराखेको थियो। म पनि महाराजश्रीको चाहिँ सहयात्रामा 2-3 चोटि यहाँ आएँ। यहाँका वयोवृद्धहरूलाई मैले पनि सोधेँ, यस्तो यस्तो पुराणमा वर्णन गरिएको छ, कुन ठाउँमा छ, तपाईँहरूलाई थाहा छ कि भनेर सोद्धाखेरि यहाँका कुनै मान्छेले पनि बताउन सक्नु भएन। हामीले सुन्न त सुनेका छौँ, यो ठाउँ कहाँ हो भन्ने कुरो हामीलाई थाहा छैन भन्ने कुरो चाहिँ उहाँहरूले बताउनुभयो। अब गत वर्ष चैत्र महिनामा चाहिँ महाराजश्रीले चाहिँ यो प्रयास जारी नै थियो। त्यो बेला चाहिँ महाराजश्रीले चाहिँ यो ठाउँमा यहाँका केही व्यक्तिहरू, यहाँका स्थानीयवासीहरूको सहायताबाट यो ठाउँमा भगवानका चरण चिन्ह जो भेटिएका छन् यो हाम्रो सुदूरपश्चिमका लागि, विशेष गरेर यो जोरायल क्षेत्रका लागि, हाम्रो लागि चाहिँ यो गौरवको कुरो हो। यो ठाउँमा चाहिँ यो चरण चिन्ह जो पाइएका भेटिएका छन्, अब यसका निम्ति यो ठाउँमा चाहिँ एउटा भव्य मन्दिर बन्नु पर्दछ र यहाँका चाहिँ समाजसेवी, यो ठाउँका चाहिँ जे जति चाहिँ धर्मप्रति आस्था राख्ने यहाँका स्थानीय बासिन्दाहरूले चाहिँ महाराज श्रीको चाहिँ पाइलामा सहयोग गर्नुपर्दछ र हामी पनि यसका लागि चाहिँ आफ्नो तर्फबाट सहयोगका लागि हामी सदैव तत्पर रहनेछौँ। यो ठाउँमा चाहिँ यस्तो दिव्य मन्दिर बनिसकेपछि यो ठाउँको विकासमा एउटा कोसेसुढुङ्गा साबित हुनेछ भन्ने मैले आशा राखेको छु।
दर्शकवृन्द, अहिले हाम्रो समक्षमा यस क्षेत्रका स्थानीय श्री रामदत्त भट्टराईजी हुनुहुन्छ। उहाँसँग अब हामी केही भलाकुसारी गर्न गइरहेका छौँ। हजुर, यस क्षेत्रमा यस्तो हजुरको ठाउँमा, हजुरको स्थलमा, हजुर त यहाँ जन्मिनु भएको, हजुर हुर्किनु भएको यस क्षेत्रमा यस्तो यो दिव्य धरा भगवानको साक्षात प्रत्यक्ष चरण पादुका चिन्ह यहाँ रहेको रहेछ। हजुरहरू यस ठाउँको भएर पनि यो क्षेत्र अहिलेसम्म ओझेलमा परेको थियो। हजुरको ठाउँमा यस्तो दिव्य तीर्थ, यस्तो धरोहर प्राप्त गर्दा हजुरलाई कस्तो महसुस भइसकेको छ? आफ्ना केही भावना हामीसँग व्यक्त गर्नुहोला।
सर्वप्रथम त म आज जुन यो जगतगुरुको कृपाले हामी यो
त्यसले भन्दा नि एउटा कपडाले के जानु पाए हुन्थ्यो, कृत्रिम जस्तो नहोस्, माथिको मात्रै पुछ्नु।
हुँदैन।
विष्णु चरण पादुकामा पहिलो पाइला हामीले पनि राखेकोमा मैले गर्व महसुस गरेको छु। र म के जानकारी गराउँछु भने मेरो जन्मभूमि बैतडी
हजुर,
जिल्ला पाटन नगरपालिका वार्ड नम्बर 1 थियो र म 50 सालमा बसाइसराई गरेर यो जोरायल गाउँपालिकाको वार्ड नम्बर 2 मा बसेको छु। यो यहाँको स्थानीय अगाडि बसोबास गर्दै आएका धर्मावलम्बी हाम्रा अग्रजहरू, बुद्धिजीवी, समाजसेवीबाट यो ठाउँमा यो विष्णु पादुका छ भन्ने कुरासम्म हामीले सुनेका थियौँ र यसको महिमा चाहिँ फल्टुणे फलादी पर्वतबाट यो ठाउँमा दुई ठाउँमा चरण राखेर कृष्णले छहरा धाममा नुहाएको भन्ने किंवदन्ती मात्रै हामीले सुनेका थियौँ। तर यो मानस खण्ड संहितामा चाहिँ जब जगतगुरु यो नेपाल आमाको मूर्ति भम्केमी धाममा बनाउने बेला 72-73 सालकै कुरा होला, त्यति बेला आउने बेला हामीले जगतगुरुसँग चाहिँ भेटघाट भएको थियो र केही दिन हामीले 1-2 दिन चाहिँ मलाई आर्थिक सहयोगमा पनि हामी सँगमै सेवा गर्ने मौका मिलेको थियो र अहिले यो दोस्रोचोटि पनि उहाँसँग दर्शन भेट गर्ने मौका मिलेको छ। र वास्तवमै जुन यो विष्णु पादुका कृष्ण भगवानको चरणको चाहिँ दर्शन गर्न पाएको छु, यसमा म अति नै हर्षित छु। र आगामी दिनमा जगतगुरुका जुन यसलाई अब अगाडि बढाउने क्रियाकलापमा यसको मन्दिर, यसलाई पर्यटकीय स्थल बनाउने कुरामा हाम्रो स्थानीयको तर्फबाट पूर्ण सहयोग रहनेछ भन्ने कुरा पनि म यहीँबाट बाचा गर्न चाहन्छु। र यो जुन आज जुन यो चरण पादुकामै आफूले पनि दर्शन गर्न पाएकोमा गर्व महसुस गरेको छु, एकदम खुसी भएको छु। र आगामी दिनमा यो ठाउँको लागि पनि यो कोसेढुङ्गा नै साबित हुनेछ यो कार्यक्रमले भन्ने मैले महसुस गरेको छ र यस कार्यक्रमका मा लाग्नुपर्ने कुरामा पूर्ण सहयोग रहनेछ मेरो भन्ने कुरा भन्दै आफ्ना भनाइ यहीँ राख्छु। धन्यवाद।
करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं श्री बालं मुकुन्दं मनसा स्मरामि।
उदारबिन्दं मुखारबिन्दे पत्रस्य पुटेशयानं बालं
सम्पूर्ण दर्शक र वैदिक सनातन धर्मनिष्ठ, यो देशलाई माया गर्ने, यो धरतीलाई माया गर्ने, यो धरतीको एक मुठी माटोलाई आदर र सम्मान गर्ने सम्पूर्ण राष्ट्रप्रेमी नेपालीहरूप्रति आज म हार्दिक हार्दिक सम्मान, सद्भाव, अभिनन्दन गर्न चाहन्छु। 18 पुराणमध्ये श्रीमद् स्कन्द महापुराणको मानस खण्ड, जस्तै हिमाद्री खण्ड, हिमवत खण्ड र मानस खण्ड, यी तीनटा खण्डले नेपालको मेची महाकालीका समग्र धार्मिक क्षेत्रको व्याख्या गरेका छन्। त्यसमध्ये स्कन्द महापुराणको मानस खण्डको 156 अध्यायमा जरासन्धको चाहिँ भीमले चाहिँ आधा अङ्ग च्यातेर चाहिँ फ्यालेपछि एउटा हिमालयतिर फ्याल्नुभयो र यसमा केही विवाद भयो। कसैले भने दर्शकहरूले होइन कृष्णले मार्नुभयो भने, कसैले भीमले मार्नुभयो भने भगवान्लाई बडा अप्ठ्यारो भयो, मैले मारेको होइन, मार्नेवाला त भीमै हुन्। त्यही विवाद कस्तो जन्म्यो भनेर भगवान् सिद्धहरूका साथमा, केही पाण्डवहरूका पनि साथमा भगवान् सिधै हिमालयको यात्रा गर्नुभयो र वर्तमानको मानस क्षेत्रको मानस गोदावरी भनिन्छ अत्तरिया, सुदूरपश्चिमको कैलालीको अत्तरियादेखि उत्तरपट्टि गोदावरी नदीको पावन तटमा आएर भगवान्ले स्नान गर्नुभयो, सिद्धहरूसँग भेट गर्नुभयो, त्यहाँदेखि फलाद्री पर्वत फल्टुँडे आउनुभयो। त्यहाँबाट चाहिँ यस क्षेत्रको महिमा सुनेर जरासन्धको सही चाहिँ जरालमा फ्यालिएको छ भन्ने थाहा पाएपछि भगवान् त्यो पारी फल्टुँडे फलाद्री पर्वतबाट सिधै यहाँ एउटा पाउ राख्नुभयो र गडुरलाई त्यहीँ बिसाउनु भयो। गडुरा भन्ने क्षेत्र छ, फलाद्री पर्वत त्यहाँ छ, त्यो काटेर यहाँ आउनुभयो र त्यहाँ माथि गएर उभिएर एउटा गोडो यहाँ राखेर गएर माथि उभिएर भगवान्ले त्यो जरासन्धको सही हेर्नुभयो र भगवान् तथ्य तथ्य पत्ता लगाएर इन्द्रप्रस्थ जानुभयो भनेर मानसखण्डमा छ। यो चाहिँ 5000 5500 वर्ष पुरानो भगवान् श्रीकृष्णले स्पर्श गरेको यो चरणकमल हामीले यो पुराण हेरेपछि यो कहाँ होला कता होला, फलाद्री पर्वत पनि भेट्यो, गडुरा पनि भेट्यो, ए जोराल पनि भेटेको, यसैको सेरोफेरोमा हुनुपर्छ भनेर हामीले पटक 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 यहाँका स्थानीय बुद्धिजीवी जस्तै अहिले यहाँहरूले बोल्नुभयो, उहाँहरू बुवाहरूसँग मेरो प्रत्येक यात्रामा चाहिँ कुराहरू हुन्थे। हुँदाखेरि उहाँले खै यता काहीँ काहीँ छ भन्ने अलिअलि सङ्केत त गर्नुभयो, तर यही ठाउँमा यहीँनिर छ भन्ने कुरा कतैबाट नआएपछि गत साल मेरो चाहिँ भम्केनी महाकाली शारदा पीठ आउने क्रममा परशुराम कुण्डमा स्नान गरेर बुढर निक्लेर जसरी भए पनि यसपालि खोजौँ भन्ने क्रममा केही अगाडि गत चैतमा हामी केही भक्तहरू आएका थियौँ र राति 8:30 बजे मोबाइल बालेर यस ठाउँमा आएर खोज्दाखेरि जस्ताको तस्तै पुराणमा जस्तो थियो त्यस्तै नै हामीले यहाँ भगवान्को पादुका भेटेपछि हामी अत्यन्त भावविह्वल भयौँ।
खालि भिडियो
बडो चाहिँ बडा आनन्दको चाहिँ अपार हर्ष भयो। तर मनमा एक त आत्मा ग्लानि पनि भयो, आँखाबाट आँसु पनि आए, बडो भावना भावित भइयो। किनभने प्रत्यक्ष पुराणमा वर्णित गरेको यस्तो प्रत्यक्ष विग्रह जो कुरा आजभन्दा 5500 वर्ष पूर्व महर्षि वेदव्यासले पुराणमा लेख्नुभयो, आज 5500 वर्ष पछाडि आएर यो धरतीमा खोज्दाखेरि जस्ताको तस्ता युगल चरण प्रत्यक्ष प्राप्त गर्नु योभन्दा ठुलो हामी राष्ट्रवासी नेपालीका लागि अरू हुँदैन।
प्रत्यक्ष।
यसलाई के गर्ने होला के गर्ने होला भनेर यहाँदेखि गएदेखि मन पोलेको पोले, सपनामा पनि त्यही, विपनामा पनि त्यही, हिँड्दा पनि त्यही लागिरहने मनमा। र यसपालि फेरि महाकाली शारदा पीठमा आयोजित महायज्ञमा सहभागी भएर 22 गतेबाट 3-4 गतेसम्मको हिजोसम्म समापन गरेर आज हामी यहाँ आइपुग्यौँ। र हाम्रा वयोवृद्ध विद्वान, संस्कृत वाङ्मयका विद्वान हाम्रो चाहिँ ऋषिराम गुरुदेवको पनि इच्छा भयो, 80-85 वर्षको वृद्ध होइन, त्यहाँ जगदगुरुले खोजेको छ, पुराणमा पनि प्रमाण रहेछ, एकपल्ट हेर्ने हो मेरै देशमा मेरै राष्ट्रमा भगवान् हाम्रा इष्टदेवको पाउ छ भने म बुढो मान्छे पनि त्यहाँ जान्छु भनेर बिचरा लड्दै पड्दै यहाँ सवारी भयो। र उहाँले देखेर पनि बडो भावुक हुनुभयो। मोहनचन्द्र गुरुले मलाई सदैव साथ दिनुभएको छ, उहाँ पनि मेरा साथमा हुनुहुन्थ्यो, खोज्ने अध्ययन गर्ने क्रममा उहाँ पनि प्रयत्नशील हुनुहुन्थ्यो र यो प्राप्त भएका खुसी हुनुहुन्छ। हाम्रो हरिबाबु अत्तरियामा समाजसेवी धार्मिक व्यक्तित्व, उहाँ पनि ल जाउँ त महाराजजीले त्यो अध्ययन गरेको विषय खोजौँ, हामीले के गर्न सकिन्छ अत्तरियावासीले, हामी त्यसमा लागिपर्छौँ भनेर उत्साहित भएर आउनुभएको छ। त्यस्तै हाम्रो चित्रा दिदी अत्यन्तै समाजसेवी धार्मिक, जो सुर्खेतमा चाहिँ राधाकृष्ण मन्दिरको अध्यक्ष पनि हुनुहुन्छ, उहाँ पनि यस क्षेत्रलाई हेर्न जान्छु भनेर बडो प्रसन्नताका साथ यहाँ पाल्नुभयो। त्यो हाम्रो सही साहेब, हाम्रो गुरुजी बिचरा भट्टजी बडो श्रद्धाले यहाँ आउनुभएको छ। हाम्रो चाहिँ प्रहरी जवान हाम्रो रामले धेरै वर्षदेखि सेवा गरेको व्यक्ति आज ऊ पनि त्यो त यहाँको स्थानीय हाम्रो सर नाम के अरे रामदत्त भट्टराईजी हुनुहुन्छ।
रामदत्त भट्टराई
हाम्रो हलदार साहेब, मुना दिदी चत्राधाम, उहाँ यहीँको मगर के मगर हजुरको नाम भीमबहादुरजी र हाम्रो सर सञ्चारको चाहिँ पत्रकार पनि हुनुहुन्छ, नाम के हो
भीमबहादुर।
शिव
शिव ओलीजी। यस्ता व्यक्तित्व विशिष्ट व्यक्तित्वहरू यसलाई हेरेर केही गर्ने मनसाय लिएर आउनुभएको छ। र मेरो सम्पूर्ण श्रद्धालु धर्म प्राण नेपालीहरूप्रति विशेष आग्रह के छ, त्यसमा सुदूरपश्चिमवासीप्रति भने यस्तो अमूल्य निधि यो राष्ट्रमा छैन। पुरा पूर्व पश्चिम मेची महाकाली हिमालयदेखि मैदानसम्म यदि नेपालमा भगवान् श्रीकृष्णको पाइँ पदचिन्ह छ भने यही ठाउँ हो, आधिकारिक हो, प्रामाणिक हो र यसलाई विशाल तीर्थका रूपमा, एउटा गोलोक धामका रूपमा, पृथ्वीको गोलोक यदि काहीँ छ भने यही डोटी जिल्लाको यो जोरालको नजिक, बुढरको नजिक, फल्टुणे फलाद्री पर्वत र गडुराको मध्य भागमा कालङ्गा गङ्गाको किनारमा रहेको क्षेत्र नै गोलोक धाम हो भन्ने कुरा, वृन्दावन धाम हो भन्ने कुरा हामीले समाजलाई दिन सकौँ र चाँडैभन्दा चाँडै एउटा अनुष्ठान गएर यहाँ चाहिँ मेरो इच्छा छ केही दिनभित्रैमा यही माघकै प्रारम्भमा एउटा अनुष्ठान गएर 20, 22, 25 जना गुरुहरू बसेर मन्त्र मन्त्रराज गोपाल महामन्त्रको प्रश्न गएर विधिवत 18 लाख मन्त्रको प्रश्न गरेर यो मन्दिरको जग त्यहीँबाट सुरु गरेर यो चाँडै नै भगवान्लाई सुरक्षित गर्ने हो कि भन्ने छ। अब हामी सबै आयौँ, अब हामी एकछिन बोर्डरमा बसेर छलफल गर्छौँ र यसलाई कसलाई ठेक्का दिने, कसरी गर्ने, कस्तो मन्दिर बनाउने, अहिले मोटामोटी छलफल गरेपछि हाम्रो लगभग मन्दिरको काम प्रारम्भ हुन्छ। हामी चाँडै नै यो मूर्तिलाई व्यवस्थित सुव्यवस्थित गर्ने कुरामा हामी लाग्छौँ र यहाँका स्थानीयले पनि सहयोग दिनुहुन्छ।
र सबै दर्शकहरूलाई, देशभरिका भक्तहरूलाई अब गोलोकधाम दिव्य तलतिर कालिन्दी गङ्गा, माथितिर गोलोकधाम वृन्दावन धाम, यो शास्त्रसम्मत प्रामाणिक रूपमा स्थापित हुँदैछ। यसमा सबैको सहयोग, सद्भाव, प्रेम केही नसके तपाईँहरू एकपल्ट भगवानको शीतलाको दर्शन गर्न आइदिनुहोस्, यति नै आग्रह गर्न चाहन्छु। श्री हरि रक्षतु राष्ट्रम अस्तु।
हरेक दिन बिहान 6 बजे जगद्गुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश टिभी टुडे टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला।